रामनवमीको शुभ साइत पारेर देशको 43औं प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह नियुक्त भएका छन्। उनले शुक्रबार नै पदभार पनि ग्रहण गरिसकेका छन्। देशको नेतृत्वमा 35 वर्षीय एकजना युवा इन्जिनियरको नियुक्तिले देशको राजनीतिमा नयाँ युगको सुरुवातको रूपमा पनि विश्लेषण भइरहेको छ। उनीलाई भरोसा गरेर रासोपाले जनताले अपार जनमत दिएपछि बालेनले सरकारको नेतृत्व गर्नेमा आशंका थिएन। स्थापित पुराना दल र नेताहरूलाई बालेनकै लहरले बढारेर रासोपाको करिब 2/3 प्राप्त भयो। परिवर्तित समयको माग अनुसार संसद र सरकारमा नयाँ अनुहारहरूको प्रवेश र यसको नेतृत्वका हिसाबले पनि यो नयाँ युगको सुरुवात हो। तर राजनीतिमा बालेन शाहको उदय र प्रधानमन्त्रीसम्मको यात्रालाई फर्केर हेर्दा बडो नाटकीय स्वरूप देखिन्छ। 10 वर्षअघि देशमा गएको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त घरहरूको पुनर्निर्माणमा देशभर डुलेका एकजना इन्जिनियर 2079 सालको स्थानीय तहको निर्वाचनमा देशको राजधानी रहेको काठमाडौँ महानगरमा अप्रत्याशित विजय हासिल गरेपछि चर्चामा आए। यो उनको पहिलो राजनीतिक टर्निङ पोइन्ट हुन पुग्यो। पुराना दलहरूको संगठनलाई चुनौती दिँदै उदाएको एकजना युवा जनप्रतिनिधि राष्ट्रव्यापी रूपमा नयाँ पुस्ताको भरोसाको रूपमा स्थापित हुँदै गए। र्यापरको रूपमा राजनीति तथा सामाजिक समस्यामाथि प्रहार थाले। समयको गतिसँगै सामाजिक सञ्जालको उपयोगमा ध्यान पुर्याएका बालेनको अहिले फेसबुकमा 3.9 मिलियन फलोवर्स छन्। यसले उनको लोकप्रियताको स्थिरता मापन गर्न सकिन्छ। तत्कालीन राजनीतिक गतिरोध र बेथिति विरुद्ध सरकार लक्षित बालेनको पोस्टहरूप्रति आकर्षित हुँदै गएका आम जनता सामु देशमा व्याप्त भ्रष्टाचार विरुद्धको लडाईँमा बालेन पुरानो राजनीतिक अनुहारहरू विरुद्ध नायकको रूपमा स्थापित हुँदै गएका थिए। त्यति बेलै अचानक देशमा भदौ 23 र 24 गते भएको विध्वंसकारी घटना बालेनको लागि राजनीतिक अर्को टर्निङ पोइन्ट हुन पुग्यो। सुशासनको पक्षमा भ्रष्टाचार विरुद्धको आन्दोलनमाथि राज्यको दमनमा निरीह देखिएका युवा पुस्ताले बालेनलाई नेतृत्व लिन आह्वान गरे पनि उनी सार्वजनिक भएनन्। अदृश्य रूपमा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा समर्थन गरे र देशमा नयाँ प्रतिनिधि सभाको चुनाव माग गरेका थिए, जसको जगमा उनी अहिले देशको नेतृत्वमा पुगेका हुन्। देशले नयाँ संसद पाएको छ, अधिकांश प्रतिनिधि युवा अनुहारका छन् भने बालेनको सरकार सञ्चालनको नीति र कार्यशैली पनि बिल्कुलै फरक हुने अनुमान गरिएको छ, जसलाई अहिले नयाँ युगको सुरुवातको रूपमा चित्रण गरिएको हो। तर देखाइएका सपना र बाँडिएका भरोसाहरू अनुरूपका काम गर्न भने सहज छैन। यसका लागि उनैले कैयौँ नीतिगत र प्रशासनिक परिवर्तन गर्नुपर्ने जटिलता पन्छाउनु पर्नेछ।
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
शुक्रबार बालेन प्रधानमन्त्री भएसँगै उनले कैयौं इतिहास समेत कायम गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको अभिलेख अनुसार आधुनिक नेपालको 43औं प्रधानमन्त्री बनेका शाह नेपालको प्रजातान्त्रिक इतिहासमा सबभन्दा कान्छो प्रधानमन्त्री भएका हुन्। देशको पहिलो मधेसी मूलका प्रधानमन्त्री पनि बनेका बालेन हालको विश्वभर बहाल रहेका मध्येको सबभन्दा कान्छो सरकार प्रमुख पनि हो। एकल बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता शाह बिहिबार मात्रै संसदीय दलका नेताको रूपमा सर्वसम्मत चयन भएका थिए। 2072 सालको संविधान जारी भए यता पहिलो पटक संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्री नियुक्त हुने व्यक्ति पनि बालेन नै भएका छन्। उक्त धारामा बहुमत प्राप्त दलका संसदीय दलका नेता प्रधानमन्त्री हुने व्यवस्था गरिएको छ। यसभन्दा अघिको दुईवटा निर्वाचनमा कुनै पनि दलले बहुमत प्राप्त गर्न नसकेका कारण सो धारा उपयोग हुन सकेको थिएन। तर जनतामा रहेको बालेनप्रतिको विश्वासले यसपालि ठूलो फेरबदल गराइदिएको छ। रामनवमीको शुभ अवसरमा देशको नेतृत्व सम्हाल्ने निर्णय गरेर अघि बढेका बालेन सरकारलाई जनअपेक्षा अनुरूपको कार्य गर्न सफलता मिलोस् भनी हाम्रो पनि शुभकामना। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।